स्वागत छ मिडिया एमपी टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई। म वर्षा बस्नेतको र पक्कै पनि मिडिया एमपी टिभी तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ र हामी सधैँ चाहिँ आजको बसाइमा पनि एकजना अतिथिलाई निम्ताएका छौँ। हामीसँग आजको हाम्रो साथमा हुनुहुन्छ, आज हाम्रो कार्यक्रममा हुनुहुन्छ एकजना प्रतिभाशाली गायक हुनुहुन्छ अजर जङ्गमजी। सो आज हामी उहाँसँग कुराकानी गर्नेछौँ, उहाँका गीतहरू सुन्नेछौँ, उहाँका सङ्गीतहरू सुन्नेछौँ र पक्कै पनि आज हाम्रो साथमा अजरजी हुनुहुन्छ। म फटाफट उहाँलाई स्वागत गर्छु। स्वागत छ अजरजी कार्यक्रममा।
धन्यवाद वर्षाजी, मलाई माया गरेर बोलाइदिनु भयो मिडिया एमपी टिभीमा। अब हेर्दै जाउँ, रमाइलो गर्दै जाउँ, तपाईँहरू सबैलाई हामीले मनोरञ्जन गर्दै जाउँ।
ओके, र केमा व्यस्त हुनुहुन्छ अचेल, के गर्दै हुनुहुन्छ?
आजभोलि चाहिँ अलिकति म पहिलाभन्दा अलिकति बिजी नै छु। जस्तै म अलिकति रेकर्डिङ र गीत प्रिपेरेसन र अब मेरो भर्खरै अब तुरुन्त तुरुन्त म्युजिक भिडियोको सुटको पनि कुरा भइरहेछ। अब त्यही कुरामा आफूलाई त्यो कुरामा बढी सेन्ट्रलाइज गरेर अगाडि बढिरहेको छु।
ओके, भनेपछि म्युजिकमै रमलिराख्नु भएको छ।
एकदमै म्युजिकमै छु म, टोटल्ली म्युजिकमै छु।
अब चाँडोभन्दा चाँडो हामीले कस्तो खालको गीतहरू चाहिँ पाउँछौँ?
चाँडोभन्दा चाँडो सबभन्दा पहिला त मेरो यो गजल एल्बम एउटा रिलिज गर्ने कुरा छ मेरो, होइन, मेरो र भूपेन्द्र महत सरको, उहाँको र मेरो सोलो एल्बम हुँदैछ। त्यो सबभन्दा पहिला त्यो एल्बम रिलिज हुन्छ र साथमा साथ अहिलेको तुरुन्त तुरुन्तै अब भिडियो सुटकै कुराहरू पनि भइरहेछ होइन। अनि यो भिडियो रिलिजहरू गर्ने, जस्तै एल्बम रिलिज गर्ने भिडियोहरू पनि एकैचोटि हुन्छ। अनि त्यस पछाडिको आफ्टर थट भनौँ न, त्यस पछाडि चाहिँ मेरो आफ्नै सोलो क्रिएसनहरूको मेरो पुरानो गीतहरू पनि छ, कति राम्रा राम्राहरू पनि छन्, तिनीलाई फेरि रिमेक गर्नेदेखि लिएर अलिकति आफ्नो धारहरू चेन्ज गरेर अझै मिडियामा अझै आफूले आउने
ओके, धारहरू चेन्ज भनेपछि अहिलेसम्म हामीले सुन्दै आइरहेको गीतहरूमध्ये चाहिँ हल्का डिफ्रेन्ट, जुन तपाईँको प्याटर्न चाहिँ अलिकति गजल प्याटर्नमा रहेको थियो होइन, धेरै जसो गीतहरू।
अलि डिफ्रेन्ट हुन्छ। हजुर।
र अब चाहिँ अबको धारहरू चेन्ज भनेपछि चाहिँ लाइक हामीले चाहिँ पप गीत त्यस्तो सुन्न पाउँछौँ कि कस्तो खालको गीतहरू चाहिँ पाउँछौँ?
खास कुरा कस्तो हो भने म पहिलेबाट धेरै किसिमको गीतहरू गर्थेँ। म पपहरू पनि गर्थेँ मैले, अब आधुनिक हो र त्यस्तै गरी अब केही रक, स्लो रकसम्महरू पनि म पहिला गर्थेँ, आर्ट लोक पनि गरेको थिएँ होइन। त अब रेकग्नाइज केले गर्यो भन्ने कुरा हुन्छ। मलाई चाहिँ बढी चाहिँ अब भनौँ न गजलले चाहिँ मलाई सबैको सामु मलाई चाहिँ अब परिचय, एउटा परिचय बनायो यो गजलले गर्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ अब मान्छेले चाहिँ मलाई गजलको थ्रुबाट चिने र अब यो मात्रै नभइकन मेरो अब अरू पनि छ, मेरो आफ्नो पहिचान अरू पनि छ भन्ने किसिमले आफूलाई अझै एक्सप्लोर गराउँदै अरूलाई देखाउँदै के हुन्छ राम्रो, जे जे राम्रो हुन्छ त्यो गर्दै जाने। अब गजललाई छोड्छु पनि भन्नु खोजेन कि सबै किसिमको म्युजिक गर्ने र
सबै किसिमका गीतहरू चाहिँ हामीले चाहिँ तपाईँले चाहिँ दिँदै जानुहुन्छ।
सबै म सबै किसिमको पनि गर्छु र साथसाथमा आफूसँग जे भएको कला त्यसलाई पनि त देखाउनु पर्यो नि त।
र अहिले हामीले नर्मली हेर्ने गर्छौँ स्टेज पर्फर्मेन्सहरू हुने गर्छ होइन।
हजुर
स्टेज पर्फर्मेन्सहरूमा चाहिँ हल्का धमाकेदार गीतहरू, हल्का डान्सिङ नम्बरहरू, त्यस्तो गीतहरू चाहिँ हामीले प्रायः जसो सुन्ने गर्छौँ।
हजुर।
र तपाईँ स्टिल अझै पनि गजलै गाइराख्नु भएको छ, त्यही प्याटर्नमै गइराख्नु भएको छ। त्यस्तै त्यहीलाई नै विचार गरेर चाहिँ अब चाहिँ अलिकति पप गीत ल्याउने सोच्नु भएको हो कि या होइन अब मैले साँच्चीकै चेन्ज गर्नुपर्छ भनेर लागेको?
त्यस्तो होइन, मैले चाहिँ कहिले पनि कस्तो भने स्टेजको लागि मात्रै भनेर म गीत कहिले पनि गाइनँ र यदि मैले त्यसरी गरेको भइदिए भए अहिलेसम्म त एउटा न एउटा गीत त मैले निकाले पनि हुन्थेँ होइन। र त्यो मेकिङ नै त्यस्तो टफ पनि होइन कि मैले छुनै नसक्ने, त्यो पनि होइन। तर कस्तो भयो भने आफूलाई जहिले पनि सुदिङ गीत मनपर्ने, पहिल्यैबाट राम्रो गीत सुन्दाखेरि आनन्द हुने खालको गीत, त्यो टाइपको त्यो लाइनको भएको भएर चाहिँ अब बढी चाहिँ अलिकति मोरओभर आधुनिक भनौँ न, अहिलेको लागि आधुनिक गीत र अलिकति पपमा पनि एकदम खालको अलिक बग्ने खालको गीतहरू हेरियो। तर अब अहिले आएर चाहिँ अब के अब आफूलाई महसुस पनि भयो केही किसिमले चाहिँ, जस्तो भने आफ्नो धार कुन किसिमले आफू पहिला गइरहेको थियो, एउटा कुन किसिमको फ्लो भइरहेको थियो, तर अब अहिले आउँदाखेरि चाहिँ अब ठ्याक्क गजलबाट आफूलाई रेकग्नाइज गर्यो मान्छेले होइन। अब त्यो मात्रै होइन, अब आफूमा भएको अरू ट्यालेन्टलाई पनि अब दर्शक सामु लिएर आएर अब आफूमा भएको सबै कला चाहिँ सबैलाई देखाएर सबैसँग अब रमाइलो गर्ने, सबैको तपाईँको यो टेस्ट चाहिँ मनपर्छ भने तपाईँको त्यो टेस्टलाई नै एडप्ट गर्ने, अब त्यो किसिमले चाहिँ आफूलाई अझै बढी एक्सप्लोर गर्ने त्यो मेरो खास प्लान हो। अरू त त्यस्तो खासै ठुलो कुरा होइन,
ओके, त्यस्तो खासै यसको लागि त्यसको लागि भनेर त छैन।
त्यस्तो होइन।
अलराइट। र गीत सङ्गीतको कुराकानी गर्नु पर्दाखेरि जिन्दगीले हिसाब माग्छ होइन, तपाईँको यो धेरै वर्षको यो यात्रापछि चाहिँ एउटा गीत जिन्दगीले हिसाब माग्छ, त्यो गीत आइसकेपछि चाहिँ अझ अजर जङ्गमलाई चाहिँ अझ बढी चिनाएको छ भनेर सुनिन्छ होइन।
हजुर हजुर
त्योभन्दा अघि गीतहरू तपाईँले निकाल्नु भएको छ, लामो छ यात्रा, यो यात्राको क्रममा चाहिँ एउटा गीतले तपाईँको एउटा टर्निङ पोइन्टको रूपमा पनि भनिदिएको छ होइन, यसलाई चाहिँ कस्तो रूपमा हेर्नुहुन्छ नि?
हजुर हजुर।
यसलाई अब यो यस्तै नै हो, यो सबै कुरा कस्तो हुँदो रहेछ नि, समय नआएसम्म मान्छेले धेरै कुरा चाहिँ जति पाउनुपर्ने किसिमको त्यो
मेहनत त कम भएको थिएन नि त्यति दिनसम्म।
मेहनत कम होइन, तर अब यसबाट यो जुन चाहिँ यो अब जुन यो गीतले जसरी परिचय बनायो नि, यसले चाहिँ अब आफूमा रेस्पोन्सिबिलिटीहरू चाहिँ धेरै थपिएको छ र यसले गर्दाखेरि म जे पाइदियो अब गर्नु मिल्दैन भन्ने किसिमको एउटा
होइन, जसले गर्दाखेरि त तपाईँको 4वटा अवार्ड पनि हासिल गर्नुभएको थियो होइन?
धन्यवाद त्यसको लागि। अब गीत नै त्यति विशेष छ यो गीत। म अझ पनि भन्छु यो गीत अब अरू अरू कतिको फ्यान छ मलाई त्यो त अब भन्नेहरू छन्, धेरै माया गर्छन् मलाई होइन, र उहाँहरूभन्दा बढी अझै फ्यान चाहिँ म आफै यो गीतको फ्यान हो कि म चाहिँ।
ओके, र यो गीत सङ्गीतको कुराकानी अहिले फेरि हामी जोड्ने नै छौँ। यतिखेर तपाईँकै आवाजबाट सुनिदिउँ न त यो गीत।
यो गीत नै सुन्नुहुन्छ?
हजुर।
जिन्दगीले हिसाब माग्छ घटाउँ भने तिमीलाई, बन्धकीमा छ यो मुटु अटाउँ भने तिमीलाई, जिन्दगीले हिसाब माग्छ। धन्यवाद।
सो हामीले सुनिहाल्यौँ यो गीत होइन, र यो गीतको बारेमा भनिदिनुहोस् न। तपाईँको जब यो गीत तपाईँले सुरुवात गर्नुभएको थियो, गाउनुभएको थियो, लागेको थियो यति माथि उचाइमा पुर्याउँछ भनेर?
यो गीत सबभन्दा पहिला त एकदम विशेष गीत हो यो होइन, यो हाम्रो भूपेन्द्र महत सरले लेख्नुभएको गीतभन्दा यसलाई गजल भनौँ हामी, र यसमा सङ्गीत त्यसै गरी एकदमै वरिष्ठ साङ्गीतिक दुनियाँको एकदम वरिष्ठ व्यक्तित्व, उहाँ चाहिँ अब मेरै बुवा पर्नुभयो होइन। एकदम हेभी वेट गीत छ र सबभन्दा पहिला चाहिँ मलाई आएको भन्दा पनि यो चाहिँ मैले डमी गाउने किसिमले चाहिँ मलाई आएको थियो। यो एउटा अफरको किसिमले भनौँ न, एउटा डमी गाऊ भन्ने किसिमले आएको थियो। गाउँदाखेरि अब भनौँ न भूपेन्द्र महत सरलाई मन पऱ्यो, साह्रै मन पऱ्यो। त्यसै गरी अब त्यसले गर्दाखेरि पनि अझै मैले गर्न सक्छ भन्ने किसिमले कुरा आएको हो कि अथवा अब यसमा जहाँसम्म लाग्छ यो चाहिँ एकदम वरिष्ठ कलाकारको निम्ति प्रोजेक्टेड गीत थियो। अब त्यसमा केही नेगोसिएसनमा तलमाथि भयो त्यो पनि हुनसक्छ, तर एक किसिमले चाहिँ अब मेरो लागि भनेर बनेको रहेछ भनेर म बुझ्छु यसलाई होइन, किनभने यसबाट हरेक कुरा एकदम पोजिटिभली नै गयो। गाउँदै गएँ पहिला सुरुमा अब जिन्दगीमा चाहिँ एउटा चाहिँ राम्रो गीत गाउन पाएँ भन्ने जस्तो फिल भयो। गाइसके पछाडि सुन्दाखेरि चाहिँ ल एउटा गीत चाहिँ गजबै बनेछ, एउटा चाहिँ जिन्दगीमा गाइएछ भनेर जस्तो त्यहाँबाट अब गर्दै गर्दै गर्दाखेरि अब पहिलोचोटि एफएम स्टेसनमा अब काउन्टाउनमा पऱ्यो, गर्दै जाँदाखेरि नम्बर वानमा पुग्यो। हुँदै हुँदै गर्दा अब यति राम्रो यसको रेस्पोन्स आयो कि अब हाम्रो भूपेन्द्र सरलाई पनि मजबुर बनायो यो गीतलाई अब भिडियो बनाउनुपर्छ भन्ने किसिमले भिडियो बन्यो। हुँदा हुँदै एल्बमको नाम शुद्ध यही गीतको नामबाट भयो। यो चाहिँ कलेक्सन एल्बम थियो खास होइन।
हजुर हजुर।
मेरो चाहिँ म चाहिँ सबभन्दा जुनियर थिएँ आर्टिस्ट, एज एन आर्टिस्ट होइन। गर्दाखेरि चाहिँ जति यो म्युजिकले जहाँ जहाँ टच गर्यो यसले सबै कुरामा एकदम राम्रो गर्दै गयो भन्दाखेरि चाहिँ जुरेको जस्तो लाग्छ मलाई।
एउटा जुरेको एउटा लक पनि भनौँ, त्यसको साथसाथै भिडियो पनि राम्रो बनेको थियो यसले होइन, भिडियोले पनि धेरै सपोर्ट गरेको छ यो गीतको लागि।
लक पनि भयो। हजुर हजुर, भिडियो पनि राम्रो गरेको छ।
ओके, सो कुराकानी सँगसँगै अलिकति तपाईँको म्युजिक स्टार्टिङतिर जाउँ।
हजुर
तपाईँको बाबा म्युजिकमा उहाँको त बयान गरेर साध्य छैन होइन, हामीले गर्न पनि सक्दैनौँ सायद।
हजुर।
र तपाईँको पर्सनली म्युजिक स्टार्ट चाहिँ कहिलेदेखि गर्नुभयो, लाइक म्युजिकमा इन्ट्रेस्ट कहिलेदेखि भयो, कहिलेदेखि गाउनुहुन्थ्यो, सुनाइदिनुहोस् न।
मैले चाहिँ अब म्युजिक कहिलेबाट स्टार्ट गर्ने भन्दाखेरि अब कस्तो, I come from such family होइन, जहाँ चाहिँ म्युजिक उठबसदेखि हरेक कुरा म्युजिकमै हुन्छ। गर्दाखेरि चाहिँ मैले चाहिँ कहिलेबाट म्युजिक सिकेँ, कहिलेबाट मैले म्युजिकलाई एडप्ट गरेँ भन्ने कुरा नै मलाई नै अब मेरो कन्सियस माइन्डले नै त्यो क्याच गर्न सकेको छैन होइन। जस्तै अब मैले सबभन्दा एकदम नजिकको कहिलेबाट सुरु गरेँ भनेर यसरी हेर्नु पर्दाखेरि जस्तै अब मैले बल्ल बल्ल बोल्न सक्ने उमेरमा तोते बोली हुँदाखेरि नै त्यो समयमादेखि नै भनौँ न, त्यति बेला मेरो बुवाको गीत एउटा मान्छेको मायाले कति, उहाँको सङ्गीत गरिएको, हाम्रो चाँदनी शाहले लेख्नुभएको, नारायण गोपाल स्वर सम्राटले गाउनुभएको गीत होइन। त्यस्तै गरेर यो र अनि अर्को हाम्रो गुलाम अली खाँ साहबको गाजलुती ठुला ठुला आँखा, मबिबी शाहद्वारा रचनाबद्ध गीत। गीत एकदमै मार्केटमा थियो। म धेरै सानो थिएँ अनि त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने बुवा चाहिँ त्यति बेला उहाँ चाहिँ पाकिस्तान जानुभएको थियो त्यति बेला। त्यति बेला हाम्रो भनौँ गजलको बादशाह मेहदी हसन उहाँसँग काम थियो त्यति बेला। उता पाकिस्तान गएर उहाँले रेकर्ड पनि गर्नुभएको छ। नेपाली गजल भन्यो कि उता उर्दू गजलहरू थियो, उहाँको सङ्गीतमा उहाँले गाउनुभएको होइन।
त्यो गर्दाखेरि त्यो समयमा चाहिँ म र मम्मी हुन्थेँ घरमा होइन। मम्मीलाई चाहिँ म दुःख दिन्थेँ। म चाहिँ जस्तै अब राति भयो भने मलाई गीत नसुनेसम्म म गाउँदै म सुत्दै सुत्दिनँ। जस्तै गरेर उहाँलाई चाहिँ सुत्नै अब नदिने, खालि गीत गाउन गीत बजाउन लगाउने। अब टेप रेकर्डर थियो, टेप रेकर्डरमा खालि त्यो गीत बजाउन लगाउने र अनि आफू पनि गुनगुनाउने थिएँ, गुनगुनाउँथेँ अरे भन्नुहुन्छ हुन्छ कि अहिले पनि। र त्यसको अब टेपहरू पनि उहाँले रेकर्ड गर्नुभएको छ मैले गीत गाएको। त्यति बेला एकदम तोतेबोलीमा अब कसरी कसरी गाएँ, अब त्यो त अब अहिले जसरी त गाइँदैन होइन। त्यही पनि सुरु चाहिँ त्यसरी भएको म मान्छु। म चाहिँ गर्दाखेरि चाहिँ अब डिस्टिङ्क्टली मैले यो समयमा मैले यसरी स्टार्ट गरेँ भन्दा पनि यो it came as an usual thing के। अब एउटा परिवारबाट बढी के भनौँ न, उहाँबाट हुँदै मलाई आयो जस्तो लाग्छ मलाई चाहिँ धेरै किसिमले। त्यही हो।
ओके, र तपाईँलाई याद छ सानोमा तपाईँले गुनगुनाउनु भएको गीत कुन थियो? अलिकति हामीलाई सुनाइदिन मिल्छ भने।
हो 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 हो। गाजलु ती ठुला ठुला आँखा, तिर बनी बसे तिलैमा, कालो लामो परेली केश, छाल परी कलिलो मायामा। धन्यवाद।
ओके, एकदमै मिठो स्वर छ तपाईँको।
Thank you, thank you.
म फ्यान हुँदै गइरहेको छु आज होइन तपाईँको गीत सुनेर। र एक्ज्याक्टली तपाईँलाई मनपर्ने गीत चाहिँ गाउनको लागि कस्तो गीत मनपर्छ नि अजहरजीलाई चाहिँ?
अजहरजीलाई चाहिँ भन्नुपर्दाखेरि सबै किसिमको म्युजिक मनपर्छ। मैले यो जहिले पनि बार बार म भन्छु जहाँ पनि जाँदाखेरि, किनभने अब एउटा सङ्गीतकार, सङ्गीतको पारखी तथा अब गायक पनि भएँ, एउटा कलाकार पनि भएँ होइन। गर्दाखेरि कस्तो हुन्छ भने एउटा कलाकारको कर्तव्य कस्तो हुन्छ अरे, जस्तै कुनै एउटा प्लट छ, कुन चाहिँ प्लट उसलाई चाहिँ उसको निम्ति भनेर बनेर आउँछ, त्यो अनुसारले गाउनुपर्छ, एउटा क्यारेक्टरमा बसेर गाउनुपर्छ। गर्दाखेरि सबै किसिमको म्युजिकलाई आफूले चाहिँ न्याय गर्न सक्ने एउटा क्षमता आफूले बिल्डअप गर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ आफूले चाहिँ जहिले पनि हरेक किसिमको म्युजिकहरू म सुन्ने गर्थेँ। जस्तै अब पपहरू पनि कुनै किसिमले मलाई मबाट पर छैन। पपहरूदेखि लिएर आधुनिकदेखि लिएर अब गजल, मैले अब क्लासिकल त मैले सिकेकै हुँ होइन। क्लासिकलदेखि लिएर अब वेस्टर्नमा पनि धेरै किसिमको मैले एडप्ट गरिसकेको छु। मैले भनौँ न जस्तै 60 सालमा मैले इन्टर कलेज ब्यान्ड कम्पिटिसनहरूमा मैले पार्टिसिपेट गरेको थिएँ, जसमा चाहिँ म गिटारिस्ट थिएँ त्यति बेला। त्यति बेला मैले डेथ मेटल बजाएको थिएँ। अब यसो सोच्दाखेरि चाहिँ मैले लगभग चाहिँ सबै किसिमको म्युजिकलाई चाहिँ एडप्ट गरिसकेको रहेछु भन्ने अहिले चाहिँ भान हुन्छ होइन। तर पनि अब त्यो मध्ये पनि अब आफूलाई पर्सनल फेभरेट भनेर तपाईँले सोध्नुहुन्छ भने चाहिँ म चाहिँ सायद सेफ ल्यान्डिङ हिसाबले चाहिँ आधुनिक नै भन्छु, किनभने यसमा शब्दको संयोजनै त्यति गजब हुन्छ होइन। शब्द र सङ्गीतको दुइटाको त्यो माधुर्यता यो हुन्छ नि, एउटा रसयुक्त चिज हुन्छ नि, यो सबैमा यो पाइँदैन। त्यही भएर चाहिँ सायद म आधुनिकलाई म प्रिफर गर्छु बढी, तर मलाई सबै किसिमको म्युजिक मनपर्छ।
ओके, मनपर्छ गाउनको लागि पनि सुन्नको लागि पनि।
गाउनको लागि पनि सुन्नको लागि अब जुन चाहिँ अब आफ्नो भोइसलाई सुट गर्छ त्यो गाउनु पऱ्यो नि त। गर्दाखेरि चाहिँ अब सायद आधुनिक नै हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, फेरि एउटा गीत सुन्न मन लाग्यो। तपाईँलाई मनपर्ने, तपाईँले सुन्नुहुने, नर्मली तपाईँले सुनिराख्नु भएको गीत अहिलेको या पुरानो जहिलेको भए पनि हुन्छ नि, आफूलाई मनपर्ने।
कस्तो खालको छ, एउटा कोसिस गरौँ है त। त्यसो भए म अब चाहिँ गिटार पनि यहाँ राखिरहेको छु, बिचरा गिटार पनि एक्लै, मलाई कसैले वास्ता गरेन भने जस्तो गरेर बसिरहेको जस्तो फिल भयो कि।
हजुर,
अब गिटारलाई पनि यसो हात हालौँ, म स्लाइड अब पोजिसनलाई अलिकति म मेन्टेन गरेर म गर्ने यसो कोसिस गर्छु है। दर्शकहरूलाई सबैलाई मेरो नमस्कार छ। फेरि पनि म अजहर जङ्गम होइन, यसरी तपाईँहरूको सामु आउन पाएको छु। यसको लागि मिडिया एमपी तथा वर्षाजीलाई र सम्पूर्ण यता हामीलाई यो क्यामेरा क्रुमा जो जो हुनुहुन्छ सबैलाई होइन, मेरो एकदम म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले जो जसले सुनिरहनु भएको छ, एउटा म आफ्नो किसिमले एउटा कोसिस म तपाईँहरूलाई दिन म चाहन्छु। अनि भर्खरै अब हामीले भनिहाल्यौँ नि, अब आधुनिककै कुरा गरेपछि एउटा आधुनिक गीत पनि जाउँ र यसमा पनि विशेष अझै मेरो फेभरेट मलाई अल टाइम फेभरेट मलाई चाहिँ हाम्रो स्वर सम्राट नारायण गोपाल लाग्नुहुन्छ एउटा उहाँको, र यसमा शब्द सङ्गीत मेरो बुवाको छ। एउटा चाहिँ तपाईँलाई एउटा गीत तपाईँहरूको अगाडि म के गाउन चाहन्छु, स्वीकार्नुहुन्छ होला सायद। तिमीलाई म के भनौँ, तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई मनकी मायालु भनौँ, तिमीलाई म के भनौँ। फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा, फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा, यो मनलाई कसरी सम्हालौँ म, नपिई बेहोस बेहोस भएमा। कहिले नछुट्ने नसा भनौँ कि फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई मनकी मायालु भनौँ, तिमीलाई म के भनौँ। धन्यवाद।
वाउ, धेरै राम्रो। र पक्कै पनि अहिलेसम्म यसरी कसैलाई गाएर चाहिँ तिमीलाई मनकी रानी भनौँ कि के भनौँ भनेर गाउनु भएको छ कि भएको छैन कसैलाईको लागि चाहिँ?
यो हुनसक्छ, जस्तै अब तपाईँको
होइन, गाउनु भएको छ कि छैन भने हुन सक्छ त हुन सक्ला, तर गाउनु भएको छ कि छैन?
तपाईँको अगाडि गाउँदैछु, तपाईँको अगाडि मैले अरूचोटि पनि गएको छु। यसरी लाइभ सो गर्नुहुन्छ तपाईँले, अब तपाईँ पनि आरजे हुनुहुन्छ, तपाईँको अगाडि मैले गाएको छैन भन्ने छैन भन्नुहोस् होइन। त्यस्तै मैले गाएको छु, मैले डेफिनेटली अब राम्रो राम्रो मान्छेहरूको अगाडि बसेर मैले गाएको छु। जस्तै कहिले कार्यक्रम गरेको छु, मान्छिनीहरूसँग पनि गाइएको छु र मलाई चाहिँ अब मान्छे मान्छिनीहरू भन्दा पनि मलाई माया गर्ने मान्छेहरू धेरै छन्, उहाँहरूको अगाडि मैले डेफिनेटली राम्रोसँग गाएको छु, पर्फर्म गरेको छु र मलाई माया पनि धेरैले गर्नुहुन्छ मलाई।
राम्रो राम्रो मान्छेहरू होइन, राम्रो मान्छेको गाडी।
धन्यवाद।
माया धेरैले गर्नुहुन्छ, तपाईँले चाहिँ
म पनि धेरैलाई माया गर्छु, मलाई माया गर्ने मान्छेहरू सबैलाई माया गर्छु म नि।
धेरैलाई माया गर्नुहुन्छ। र तपाईँ अब दीपक जङजीको छोरा पनि हुनुहुन्छ, साथसाथै एउटा छुट्टै खालको तपाईँको म्युजिक इन्डस्ट्रीमा चाहिँ एउटा परिचय छुट्टै छ होइन, र त्यसलाई फेरि तपाईँले कन्टिन्यू गर्नको लागि एज अ सिङ्गर होइन, जब तपाईँले त्यो एउटा त्यो रेस्पेक्ट उहाँको एउटा त्यो उहाँको एउटा हुन्छ नि परिचय, त्यसलाई त अब हामीले केही भन्न पनि सक्दैनौँ होइन, त्यसलाई तपाईँले कन्टिन्यू गर्नको लागि एज अ सिङ्गर कतिको चुनौती छ तपाईँलाई म्युजिक फिल्डमा चाहिँ?
हजुर हजुर। चुनौती त अब भनौँ न, यो चुनौती आउने कुरा पनि नर्मल कुरा हो र यसलाई मैले चाहिँ ट्याकल गर्नु पनि अर्को नर्मल कुरा हो। ट्याकल गर्नु नगर्नु भन्दा पनि अब यस्तो छ यो कुरा, जस्तै अब तपाईँहरूले पनि, जस्तै तपाईँ लगायत जहाँ गए पनि अब क्वेसन त त्यही आउनेवाला छँदैछ। अहिले पनि तपाईँले कुरा निकालिहाल्नुभयो, मलाई अब रमाइलो पनि लाग्छ, एट टाइम्स रमाइलो पनि लाग्छ, किनभने अब एउटा हुन्छ नि, मेरो साथसाथ मेरो बुवालाई पनि अब सम्झिरहनु भएको छ सबैले भने जस्तो लाग्छ म, किनभने मेरो आइडल हुनुहुन्छ बुवा होइन।
हजुर।
र अब उहाँको अब नाम भनेको अब हामीले त्यो नामले अब जित्नु भने धेरै ठुलो कुरा हो होइन। मैले जित्ने म प्रयास पनि गर्दिनँ, उहाँको एउटा स्थान छ। अब हामीले चाहिँ उहाँलाई पछ्याउने मात्रै हो र अब उहाँहरूलाई कस्तो भने हामीले सेलिब्रेट गर्ने मात्रै हो कि हामीले चाहिँ। ओके, एउटा मेरो one of my favourite song एउटा तपाईँहरूलाई म कोसेलीको रूपमा म फेरि प्रस्तुत गर्न चाहँदैछु। यो स्वर हाम्रो गजलको एकदम दिग्गज गुलाम अली साहबको र यसको शब्द एकदमै मिठो लेख्नु भएको छ हाम्रो लेट मबिबी शाहको, सङ्गीत मेरो बुवाको भनिहालेँ, अहिले हाम्रो त्यो बुवाकै हाम्रो सन्दर्भमा कुरा भइरहेको भएर। र अब अगाडि ब्युटिफुल वर्षाजी हुनुहुन्छ, उहाँलाई पनि डेडिकेट गर्दै, यहाँ क्यामेरा क्रुमा हुन्छ सबैलाई, उहाँलाई पनि डेडिकेट गर्दै, तपाईँहरूलाई सबभन्दा पहिला त तपाईँहरूलाई म डेडिकेट गर्दै एउटा गीत गाउन चाहन्छु। यो मेरो वान अफ my favourite र मैले चाहिँ यो सबभन्दा पहिला आँट गरेको, प्रयास गरेको पहिलाको एउटा गीत हो मैले होइन। स्वर अलिकति ठिक छैन, स्वीकार्नुहुन्छ होला सायद, गल्ती भए माफ पाउँ। लोला कति ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। लोला कति ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। लोला कति ठुला। सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भए, सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भए, स्पर्श मात्र पाए चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एकपल्ट देख्न पाए चाहिन्न अर्को केही। लोला ठुला।
अर्को पनि रिक्वेस्ट आइरहेको छ, पप गीत चाहिँ दाइले गाउनुहुन्न कि क्या हो, एउटा पप गीत सुन्न पाए हुन्थ्यो भन्दै कमेन्ट पनि गर्दै हुनुहुन्छ।
हजुर,
र एउटा चाहिँ आफ्नै कम्पोजिसनको एउटा गीत सुनौँ न हो दाइ भन्दै यहाँ कमेन्ट पनि आइरहेको छ है त।
मेरो कम्पोजिसन पनि चाहियो। ओके, म यसो गर्छु नि त, खासै मेरो थ्रोटको पनि अलिकति त्यति राम्रोसँग मेरो ठेगान छैन होइन। म डेफिनेटली उहाँहरूलाई म सुनाउन चाहन्छु। एउटा म यसो गर्छु नि त, एउटा कभर सुनाउँछु होइन, तपाईँहरूलाई एउटा कभर सुनाउँछु अनि एउटा आफ्नै कम्पोजिसनको एउटा कुनै गीत एउटा पनि सुनाउन म चाहन्छु। पप हो नि त त्यसो भए पप यसो पपलाई हामी रक र पपलाई ट्याक्क स्लो रकलाई मिलाउँ है त, त्यसो भए मिलाएर गाउँ है त।
ओके, पप मिलाएर है त ल।
ल म तपाईँहरूकै आग्रहमा एउटा मेरो one of my idols, one of my idol, मेरो आफ्नो गुरु पनि हुनुहुन्छ उहाँ, एड्रियन प्रधान मेरो गुरु हुनुहुन्छ। उहाँलाई पनि डेडिकेट गर्दै 1974 एडीबाट एउटा गीत म सानो म प्रस्तुत गर्न चाहन्छु। अब मिले नमिलेमा मलाई माफ गर्नु होला। हिँड्दा हिँड्दै एउटा एकदम मेलोडिक मेरो one of my favourite songs होइन, मेरो सुनाउँछु है त।
भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिबसे, हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिबसे। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ। अब त आस पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो। अब त आस पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो। किन हो किन यस्तै नै हो, हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिबसे, तिमीलाई त्यही पर्खिबसे। Thank you.
Okay, र दिन कसरी बिताउँदै हुनुहुन्छ हजुर? कस्तो छ तपाईँको दिनचर्या, डेली लाइफ कस्तो?
दिनचर्या त मेरो त लगभग अब सबै अब सधैँ जस्तो म्युजिकल नै छ मेरो होइन। म एउटा नयाँ नयाँ क्रिएसन अब भनौँ न, यो गजल एल्बमको अहिले चाहिँ तत्काल चाहिँ त्यो कुराको तयारीमा लागिरहेको छु, जस्तै म्युजिक भिडियोको लागि पनि र यो गीतलाई यो एल्बम कम्प्लिट गर्नलाई अब मोर रेकर्डिङ्सहरू र त्योदेखि बाहेक पनि मलाई माया गर्नुहुने अब अरूहरू पनि हुनुहुन्छ। अब रचनाकारहरूले मलाई अब माया गर्दै मलाई नयाँ नयाँ गीतहरू ल्याइदिइराख्नु भएको छ। रचनाकार सङ्गीतकार हाम्रो दाईहरू हुनुहुन्छ, अब वरिष्ठहरू व्यक्तित्वहरू हुनुहुन्छ, बुवादेखि बाहेक पनि अरू अरू म्युजिकल फ्रेटर्निटीको मान्छेहरू होइन, उहाँले माया गरेर मलाई दिनुभएको छ। अब त्यतातिर पनि लागिरहेको छु। र अब फ्री टाइम हो नि, अब आफूलाई चाहिँ अब जहिले पनि माझ्नेतिर र सक्दो नयाँ चिज सिक्न र आफूलाई चाहिँ अब अर्कोचोटि गर्दा अब यो मिस्टेक गर्नुहुन्नदेखि लिएर होइन हरेक किसिमको म्युजिकलाई चाहिँ एडप्ट गर्नुपर्छ। र एउटा कुरा त्यो पनि हो र अर्को कुरा चाहिँ अब आफू कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने यो हराइन्छ क्या, यो गीत मेरो लागि हो, यो गीत मेरो लागि होइन भन्ने जस्तो कुराहरू पनि रहन्छ। गर्दाखेरि चाहिँ अनि आफूलाई बचाउने के गरेर बचाउने, आफूलाई कसरी चाहिँ यसलाई चाहिँ अलिक अझै प्युरिफाई गर्ने भन्ने त्यो कुरा त्यो कामतिर म आफूलाई चाहिँ व्यस्त राख्छु।
ओके, र यतिखेर चाहिँ तपाईँको आफ्नो एउटा गीत हामी सुन्छौँ।
अघि हाम्रो कुरा भएको थियो है,
अघि हाम्रो कुरा पनि भएको थियो र एउटा तपाईँको आफ्नै गीत।
जिन्दगी तिम्रो होइन, ईश्वरको वरदान हो, हेला नगर्नु यसलाई आदर गर्नु हो। बाँच्नु छ, गर्नु छ उन्नति साथमा, आफैलाई अरूलाई दुनियाँलाई बचाउनु छ। आश गर आश बन मधुर।
उज्यालो गर्दछ, हात थाम अघि बढ, चन्द्रमा पनि आज हाम्रो लागि त्यति पर छैन। सुख दुःख भन्ने कुरा संसारकै रीत हो, हिँड्ने पनि त लड्छ, उठ्नेकै जित हो। मान्छे हो खस्किन्छ, उठ्नु कर्तव्य हो, आफैलाई अरूलाई दुनियाँलाई जोगाउनु छ। ला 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 ला, मधुर दीपले पनि बाटोलाई उज्यालो गर्दछ। ला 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 ला, चन्द्रमा पनि आज हाम्रो लागि त्यति पर छैन। सपनाभरि तिमीलाई देख्न म चाहन्छु, मुटुभरि तिम्रै नाम लेख्न म चाहन्छु, जुनी जुनी भरिलाई म त तिम्रै मात्र हुन्छु, जुनी जुनी भरिलाई म त तिम्रै मात्र हुन्छु। यस्तै खालको गीत थियो, भुलेको छु मैले।
अलराइट, सो हामी एकदमै अन्त्यतिर आइसकेका छौँ। यतिखेर जानुभन्दा अगाडि तपाईँका अपकमिङ प्लानिङहरू, अपकमिङ प्रोजेक्टहरू, अब कस्ता कस्ता गीतहरू चाहिँ आउँदैछन्, के गर्दै हुनुहुन्छ नयाँ नौलो, अलिकति सुनाइदिनुहोस् न त।
अपकमिङ प्रोजेक्ट्सको कुरा गर्दाखेरि मेरो सबभन्दा पहिला गजल एल्बम, त्यसको रिलिज डेट र त्यसको भिडियो बन्दैछ। त्यसै गरी अब यस पछाडि गर्ने बित्तिकै मेरो लगालग मेरो फेरि आफ्नो अर्को सोलो एल्बम गर्ने, अर्को आफ्नै पुरानो गीतहरू, रक गीत अघि एउटा छ अहिले भर्खरै पनि सुनाएँ तपाईँलाई, त्यस्तै लगालग अरू अरू गीतहरू पनि पुरानो गीत नयाँ गीतहरू पनि बन्दैछ, त्यस्तैलाई कोलाबोरेट गर्दै। त्यसै गरी अब हाम्रो भनौँ न म्युजिक फ्रेटर्निटीहरूको अब धेरै उयोहरू छन् नि, जस्तै अब एल्बमहरूमा गाउने अफरहरू आइरहेछ, त्यो गीतहरूलाई अब आफूले चाहिँ सक्दो चाहिँ निभाउने प्रयासमा छु। यो कामहरू चाहिँ भइरहेछ अहिले तुरुन्तै र totally music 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 only music. र तपाईँहरूको अब सामु अझै धेरै राम्रो राम्रो कामहरू लिएर आएर तपाईँहरूलाई अब भनौँ न होइन अजहर जङ्गम राम्रो छ भनेर अझै आफूलाई प्रुभ गर्ने एउटा त्यो कामको लागि म आफू तत्पर लागिरहेको छु भन्न चाहन्छु। हो त्यही हो।
ओके, र thank you so much आइदिनु भयो, तपाईँको टाइमको लागि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ वर्षाजी, तपाईँले अब मलाई माया गरेर यहाँसम्म बोलाइदिनु भयो। तपाईँले अब हाम्रो दर्शक श्रोता सबैको सामु मलाई लिएर आइदिनु, यो नै इम्पोर्टेन्ट कुरा थियो होइन। उहाँहरूलाई मैले चिन्न, उहाँहरूले मलाई चिन्न पाउनुभयो, मैले उहाँहरूलाई मेरो केही शब्दहरू र मेरो केही मिठा मिठा तिता मिठा मिठा मात्रै नभन्नु सबै किसिमको गीतहरू आफ्नो सुनाउन पाएँ। तपाईँहरूसँग मेरो राम्रो परिचय रह्यो होइन। यसलाई अझै अगाडि बढाउन मलाई एउटा मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र उहाँहरूलाई पनि केही आग्रह गर्न चाहन्छु, मलाई माया गरिदिनुहोस् होइन। अनि वर्षाजीको यस्तो कार्यक्रममा फेरि बार बार आउनु पाऊँ, अर्कोचोटि एकदम घाँटीलाई एकदम क्लियर बनाएर म तपाईँहरूलाई बनाए बनाए गीत गाउन
धेरै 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 गीतको सहित होइन। र thank you so much आइदिनु भयो, तपाईँको टाइमको लागि, तपाईँको यो गीतको लागि धेरै धेरै धन्यवाद।
मजा।
र बाँकी दिनमा पनि अब आगामी दिनहरूमा पनि तपाईँका यस्तै गीतहरू चाहिँ हामीले सुन्न पाउन, अझ मिठा मिठा गीतहरू, र यसरी नै हाम्रो कुराकानी हुँदै गरोस्। र हाम्रो इन्टायर टिमबाट तपाईँलाई धेरै धेरै शुभकामना सफलताको।
धेरै धेरै धन्यवाद छ मिडिया एनपी र त वर्षाजीलाई। ल सबैलाई नमस्कार, नमस्कार।
हस् त, thank you.
हवस् दर्शकवृन्द, आजको लागि आजको बसाइ यतिसम्म मात्र र पक्कै पनि हाम्रो साथमा आज हुनुहुन्थ्यो अजहर जङ्गमजी र आजको लागि मिडिया एमपी टिभीबाट म वर्षा बस्नेत पनि बिदा चाहन्छु। त्यतिन्जेलसम्मको लागि मिडिया एनपी टिभी हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, त्यसको साथसाथै सेयर गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। तपाईँको बाँकी समय शुभ रहोस्। हस् त, नमस्कार, बाई।